नमस्कार, देश सञ्चार कोभिड-19 अपडेटमा स्वागत छ। सर्वोच्च अदालतले वैदेशिक रोजगारीमा रहेर कोरोना भाइरसका कारण प्रभावित आफ्ना नागरिकलाई उद्धार गरी फिर्ता ल्याउन अन्तरिम आदेश दिएको छ। बिहिबार न्यायाधीश सपना प्रधान मल्लको इजलासले कोभिड-19बाट संक्रमित भएका रोजगारी गुमाएका आफ्ना नागरिकलाई उद्धार गरी ल्याउन आदेश दिएको हो। अधिवक्ता सोमप्रसाद लुइटेलले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले आफ्ना नागरिकलाई फिर्ता ल्याउने र उद्धार गर्न भनेको हो। सर्वोच्चले कूटनीतिक माध्यमबाट नागरिकको अवस्था तत्काल बुझ्न र सोको प्रतिवेदन तयार गर्न समेत भनेको सर्वोच्च अदालतका सहप्रवक्ता देवेन्द्र ढकालले जानकारी दिए। नेपालबाट हाल 40 लाख भन्दा बढी युवा वैदेशिक रोजगारीमा छन्। कोरोनाको महामारी फैलिएसँगै अधिकांश क्वारेन्टाइनमा कष्टपूर्ण जीवन बिताइरहेका छन्। उनीहरूले उपचार पाउने हकको सुनिश्चितता गर्न समेत सर्वोच्चले आदेश दिएको छ। गत चैत 4 गते बेल्जियमबाट कतारको दोहा हुँदै आएकी बागलुङकी 64 वर्षीय महिलाको तेस्रो परीक्षण गर्दा कोरोना नेगेटिभ देखिएको छ। धौलागिरी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र पोखरेलका अनुसार आज महिलाको तेस्रो परीक्षणको नतिजा नेगेटिभ आएको हो। अस्पतालमा उपचार भइरहेका कोरोना संक्रमित मध्ये पुनः परीक्षण गरिएकाहरूको नेगेटिभ आएको यो पहिलो घटना हो। यसअघि गरिएको दोस्रो परीक्षणमा यी महिलाको नतिजा पोजिटिभ आएको थियो। डाक्टर पोखरेलका अनुसार आजै महिलाको अर्को परीक्षणको लागि स्वाब पठाउने तयारी भइरहेको छ। अर्को नतिजा पनि नेगेटिभ आए महिलालाई डिस्चार्ज गर्ने अस्पतालको तयारी छ। महिलासँगै अस्पतालमा रहेकी 19 वर्षीय अर्की युवतीको भने चौथो परीक्षणको नतिजा पनि पोजिटिभ देखिएको छ। उनीहरू दुवैजना बेल्जियमबाट सँगै आएका थिए। नेपाल फर्कन नपाएपछि भारतको धारचुलाको बलुवाकोटमा क्वारेन्टाइनमै आमाको क्रिया बसेका दार्चुलाको शैले शिखर नगरपालिका 1 का वासुदेव भट्टलाई घर फर्काउन गृह मन्त्रालयले स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। गृहको निर्देशनपछि स्थानीय प्रशासनले उनलाई नेपाल ल्याउन पहल थालेको हो। उनी आज नेपाल आइपुग्नेछन्। दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी टेकसिंह कुँवरले भट्टलाई नेपाल आउन दिनका लागि भारततर्फ पत्राचार भइसकेको जानकारी दिए। 2 साताभन्दा लामो समयदेखि भारतीय भूमिमा क्वारेन्टाइनमा बसेका दार्चुलाका भट्टकी आमाको मंगलबार घरमा निधन भएको थियो। क्वारेन्टाइनमै बसेका बेला मंगलबार दार्चुला स्थित घरबाट उनलाई फोन गरेर आमाको मृत्यु भएको खबर आए पनि उनी नेपाल फर्कन पाएका थिएनन्। आमाको काजक्रियाका लागि पनि नेपाल प्रवेशको अनुमति नपाएपछि उनी क्वारेन्टाइनमै क्रिया बसेका थिए। सरकारले अफगानिस्तान स्थित संयुक्त राष्ट्र संघीय कार्यालयमा कार्यरत नेपालीलाई स्वदेश फर्कन दिने भएको छ। संयुक्त राष्ट्रसंघको दबावपछि सरकारले उनीहरूलाई फर्कन दिने भनेको हो। राष्ट्रसंघले उद्धार गर्न अनुरोध गरेपछि सरकार विदेशमा रहेका नेपालीलाई समेत प्रवेशमा रोक लगाउने 3 साता अघिको आफ्नै निर्णयबाट पछाडि हटेको हो। राष्ट्रसंघले नयाँ दिल्ली स्थित नेपाली दूतावास मार्फत पहल गरेको थियो। स्वास्थ्य मन्त्रालयले हालसम्म देशभर कुल 19,432 जनाको कोरोना भाइरसको परीक्षण भएको जनाएको छ। यसमा र्यापिड टेस्टबाट 12,192 र PCR विधिबाट 7,240 जनाको परीक्षण भएको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बिहिबार नियमित ब्रिफिङका क्रममा यसबारे जानकारी दिएका हुन्। उनले हालसम्म संक्रमितको संख्या 16 नै रहेको बताए। उनका अनुसार अहिलेसम्म सबै संक्रमितको अवस्था सामान्य रहेको छ। उनले 8 जिल्ला बाहेक देशभरिका 69 जिल्लामा आरडीटी टेस्ट सुरु भइसकेको जानकारी दिए। देशभर अहिलेसम्म 4,901 जना क्वारेन्टाइनमा रहेको उनको भनाइ छ। यस्तै आइसोलेसनमा भने कुल 103 जना रहेका छन्, जसमा उपत्यकाभित्र 8 जना र उपत्यका बाहिर 95 जना छन्। उनका अनुसार रेड जोनमा 247 जना रहेका छन्। यसमध्ये गत 24 घण्टामा 6 जना थपिएका हुन्। सरकारले लकडाउन उल्लङ्घन गर्नेलाई जेल पठाउने निर्णय गरेको छ। बुधबार बसेको कोरोना रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्च स्तरीय समन्वय समितिले संक्रामक रोग ऐन 2020 बमोजिम लकडाउनलाई उल्लङ्घन गर्नेलाई 1 महिनासम्म जेल पठाउने निर्णय गरेको हो। उच्च स्तरीय समन्वय समितिका प्रवक्ता समेत रहेका प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बिडारीले लकडाउन उल्लङ्घन गरे 1 महिनासम्म जेल पठाउने गरी प्रहरी र प्रशासनलाई निर्देशन गर्ने निर्णय भएको जानकारी दिएका हुन्। समितिको निर्णयसँगै राजधानीमा बिहिबारदेखि लकडाउनमा थप कडाई गरिएको छ।
गृह मन्त्रालयका सहायक प्रवक्ता उमाकान्त अधिकारीले लकडाउन कडाई गर्न निर्देशन भएको उल्लेख गरे। जिल्लाका सीडीओहरूलाई सीमाबाट लुकीछिपी आउनेलाई लुकाउनेलाई समेत कारवाही गर्न निर्देशन भएको उनले बताए। औषधि विभागका महानिर्देशक डाक्टर नारायण प्रसाद ढकालले कोरोना भाइरसको उपचारको अवस्थाका बारेमा र यसको तयारी र स्वास्थ्य सामग्रीको विषयमा जानकारी गराएका छन्। उनले नेपालमा ह्यान्ड सेनिटाइजरको दर्ता र यसको अनुमतिको व्यवस्था लागू गरेको बताए। 20 भन्दा बढी उद्योगहरूले यी प्रडक्ट बजारमा ल्याएको उनको भनाइ छ। यस्तै उनले नेपाल सरकारले आवश्यकता हुन सक्ने र माग बढी हुन सक्ने 189 वटा औषधि खरिदको लागि प्रक्रिया अघि बढाएको जानकारी दिए। स्वास्थ्य मन्त्रालयको नियमित ब्रिफिङका क्रममा बिहिबार उनले यसबारे जानकारी गराएका हुन्। बाँकेको जमुनाहा स्थित 10 गजामा टेन्ट टाँगेर राखिएका 181 जनाको आरडीटी टेस्ट गर्दा नेगेटिभ रिपोर्ट आएको छ। भारतका विभिन्न सहरबाट आएका उनीहरूलाई स्थानीय प्रशासन र नेपालगञ्ज उपमहानगरपालिकाले 10 गजामै टेन्ट टाँगेर राखेका थिए। नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख रामबहादुर चन्दले सबैजनाको रिपोर्ट नेगेटिभ आएको जानकारी दिए। उनका अनुसार त्यहाँ 26 जिल्लाका मानिस रहेका छन्। बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले सबैलाई पत्रसहित सम्बन्धित जिल्लामा पुर्याउने बताए। महानगरीय प्रहरी कार्यालय मेट्रोले त्रिवी शिक्षण अस्पतालमा कार्यरत डाक्टरलाई ड्युटी सकेर फर्किरहेका बेला पिटेको आरोप लागेका महाराजगञ्ज प्रहरी वृत्तका प्रमुख उमेश लम्साललाई जिम्मेवारीबाट हटाएको छ। मेट्रो प्रवक्ता श्याम ग्यावालीले लम्सालमाथि आवश्यक अनुसन्धानका लागि वृत्त प्रमुखको जिम्मेवारीबाट हटाएर मेट्रो तानिएको जानकारी दिए। त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज र कान्ति बाल अस्पतालका डाक्टरहरू शम्भु खनाल, तेजप्रकाश शाह र विकास शाहले ड्युटी सकेर खाना खाएर फर्किरहेका बेला प्रहरीले पिटेको आरोप लगाएका छन्। लम्साल आफूले नपिटे पनि उनी घटनास्थलमै उपस्थित भएको बताइएको छ। कोरोना भाइरस संक्रमण परीक्षणका लागि आवश्यक मेडिकल सामग्री लिन नेपाल एयरलाइन्सका दुईवटा जहाज बिहिबार चीन उडेका छन्। व्यवसायीले खरिद गरेका सामान लिन नेपाल एयरलाइन्सको वाइड बडी विमान चार्टर गरिएको हो। नेपाल वायुसेवा निगम स्रोतका अनुसार फ्लास फ्रेट र साङ्ग्रिला फ्रेटले विमान चार्टर गरेका हुन्। यसअघि पनि नेपाल एयरलाइन्सले व्यवसायीका सामान चीनबाट ल्याएको थियो। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 20 लाख भन्दा बढी पुगेको छ। नोभेल कोरोना भाइरसको संक्रमण फैलिएको झण्डै 5 महिनामा संक्रमितको संख्या 20,91,515 पुगेको हो। विश्वव्यापी महामारीबाट सबैभन्दा बढी प्रभावित भएको अमेरिकामा संक्रमितको संख्या 6,44,348 पुगेको छ। कोभिड-19बाट मृत्यु हुने पनि अमेरिकामै सबैभन्दा धेरै छन्। त्यहाँ हालसम्म 28,554 पुगेको छ। अमेरिकापछि सबैभन्दा बढी प्रभावित भएको इटालीमा 21,645 जनाको मृत्यु भएको छ भने संक्रमितको संख्या 1,65,155 रहेको छ। स्पेनमा ज्यान गुमाउनेको संख्या 18,812 तथा संक्रमित 1,80,659 रहेका छन्। यसैगरी फ्रान्समा 17,167 जनाको मृत्यु भएको छ भने 1,47,863 मानिसमा संक्रमण पुष्टि भएको छ। बेलायतमा ज्यान गुमाउनेको संख्या 12,868 रहेको छ भने 98,476 संक्रमित भएका छन्। जर्मनीमा 3,400 जनाको ज्यान गएको छ भने 1,34,753 मानिस संक्रमित भएका छन्। विश्वभर अहिलेसम्म कोभिड-19बाट ज्यान गुमाउनेको संख्या 1,35,230 रहेको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि अमेरिकाले कोरोना भाइरस महामारीको उच्च तह पार गरेको दावी गरेका छन्। White House corona virus task फोर्सको बुधबारको ब्रिफिङमा ट्रम्पले महामारीका कारण सृजित संकटको माथिल्लो तह अमेरिकाले देखिसकेकाले केही राज्यहरू अप्रिलमै खुला हुने दावी गरेका छन्। कोरोना भाइरसको महामारी फैलिएका कारण अमेरिकाका अधिकांश राज्य अहिले लकडाउनको अवस्थामा छन्। चर्चित लेखक युवल नोआ हरारीले विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस विरुद्ध लड्न विश्व स्वास्थ्य संगठन WHOलाई आर्थिक सहयोग गरेका छन्। हरारीले सामाजिक कल्याणकारी संस्था सेपियनसिपका तर्फबाट WHOलाई 10 लाख अमेरिकी डलर आर्थिक सहयोग गर्ने घोषणा गरेका हुन्। हरारीले बुधबार ट्वीट गरेर उक्त सहयोगको बारेमा जानकारी दिएका छन्।
आजका लागि कोभिड-19 अपडेट यति नै। भोलि फेरि यही समयमा कोभिड-19 अपडेट लिएर हामी उपस्थित हुनेछौँ। थप समाचारका लागि www.deshsanchar.com हेर्दै गर्नुहोला।